साथीहरु, सबैभन्दा पहिला यो मैले राखेको तीनवटा फोटोलाई हेर्नु त। अहिले पछिल्लो समयमा धेरै साथीहरूलाई पेजमा, प्रोफाइलमा कन्टेन्ट मोनिटाइजेसनको यी निलो कलरमा दिइरहेको छ हैन। यहाँनिर देख्न सक्नुहुन्छ सेटअप अनि एक्टिभ, त्यसपछि स्टार यहाँनिर देख्न सक्नुहुन्छ। र यो धेरै साथीले के भन्नुहुन्छ भनेपछि, सर मेरोमा यो यस्तो आएको छ अनि यो एक्टिभ देखाएको छ, सर मेरोमा स्टार आएको छ, सेटअप आउनु पर्ने भनिराख्नुहुन्छ क्या। र यही विषयमा तपाईहरुलाई म क्लियर गराउन लागेको। साथीहरु, तपाईहरुकोमा अहिले त्यहाँनिर सेटअप भन्ने कतिपय साथीहरुमा होला, कतिपय साथीहरुकोमा एक्टिभ भन्ने आएको होला, कतिपय साथीहरुकोमा स्टार भन्ने आएको होला है। सो यो तिनटामा जुनै पनि आए पनि सम्झिनुहोस् तपाईको कन्टेन्ट मोनिटाइजेसन एभाइलेबल भयो। अब तपाईले यसलाई एक्टिभ गर्न सक्नुहुन्छ अथवा स्टार गर्न सक्नुहुन्छ अथवा सेटअप गर्न सक्नुहुन्छ क्या। सो यो तिनवटै एउटै हो, तर फरक फरक त्यहाँनिर अक्षरमा मात्र आएको हो, होइन भने तपाईँको तिनवटै आएको छ भने सम्झिनुहोस् तपाईँको फेसबुक यानि कि कन्टेन्ट मोनिटाइजेसनको सेटअप आएको हो भन्ने कुरा बुझ्न सक्नुहुन्छ। यो मैले किन भनेको भन्दाखेरि धेरै साथीहरूकोमा अहिले पछिल्लो समयमा कन्टेन्ट मोनिटाइजेसनको सेटअप दिइरहेको छ र धेरै साथीहरूकोमा यस्तो यस्तो फरक फरक किसिमको सेटअपहरूको यो एक्टिभ, स्टार अनि सेटअप भन्ने दिइराखेर चाहिँ धेरै साथीहरू कन्फ्युज हुनुहुँदो रहेछ। मेरोमा सेटअप आएन, एक्टिभ स्टार आएको छ, के होला भन्नुभएको थियो। सो यही विषयमा जानकारी दिन लागेको तपाईँहरूलाई। सो बुझिसक्नु भएको छ, त्यो स्टार एक्टिभ त्यो आएको छ भने पनि तपाईँको त्यो मोनिटाइजको लागि एभाइलेबल भएको हो भन्ने कुरा बुझ्न सक्नुहुनेछ है त।